नमस्कार, आज काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहज्यूको एउटा भिडियो लिएर उपस्थित भएको छु। हालाकि यो भिडियो उहाँ मेयर निर्वाचित हुनुभन्दा अगाडिको भिडियो हो, फेरि पनि करनी र कथनी, सडकमा बोल्नु र कुर्सीमा गएर बोल्नुमा कति अन्तर पर्दो रहेछ भन्ने कुरालाई लिएर म यहाँ उपस्थित भएको छु। हेरेर प्रतिक्रिया दिनुहोला।
काठमाडौँ महानगरपालिकाको मात्रै फोहोरले तपाईँको 5 मेगावाट इलेक्ट्रिसिटी निकाल्न सकिन्छ क्या। अनि यो पुरै सिस्टम बनाउनलाई धेरै पैसा खर्च लाग्दैन, तपाईँको 2 अर्बदेखि 4 अर्ब खर्च चाहिँ लाग्छ। काठमाडौँ महानगरपालिकाको 20 अर्बको हाराहारीमा बजेट भएपछि त यसलाई त प्रायोरिटीमा राखेर गर्न सकियो नि।
काठमाडौँ महानगरको 20 अर्बको चाहिँ बजेट छ, 2 अर्बले चाहिँ फोहोरबाट बिजुली निकाल्न सकिन्छ भन्ने उहाँको यो वक्तव्य हो। हालाकि निर्वाचनभन्दा पहिलाको हो। भनेपछि मेयर साहब काठमाडौँको मेयरमा निर्वाचित हुनुभएको लामो समय बित्यो, दुईवटा सम्भवतः दुईवटादेखि तिनवटा बजेट उहाँले चलाइसक्नुभयो। भने आज पनि बन्चरे डाँडाको यो लडाइँ के का लागि हो मेयर साहब? कि एउटा कुरा स्वीकार्न पर्यो, सडकमा बसेर या सामाजिक सञ्जालमा या मिडियामा बोल्न सजिलो छ, वास्तविकतामा उभिएर, वास्तविकताको धरातलमा उभिएर चाहिँ काम गर्न गाह्रो हुँदो रहेछ भन्न पर्यो। कि यो सम्भव थिएन, मैले बकवास गरेँ भन्न पर्यो। के बोल्नु भएको थियो यो? खोइ कहाँ पुग्यो कुरोकानी? म यो भनिरहेको छैन कि हजुरले काठमाडौँमा कामै गर्न भएन। फुटपाथ स्वागतयोग्य काम हो। अनाधिकृत संरचनाहरू, अनाधिकृत बसोबासहरू, नक्कली सुकुम्बासीहरूको हकमा हजुरले उठाउनु भएको कदम सकारात्मक हो। तर एउटा निश्चित भूगोलमा बस्दै गरेका मान्छेहरूले जुन दुःख भोगेका छन्, आज बन्चरे डाँडामा जो त्यहाँ बसोबास, स्थायी बसोबास गराउनु भएको छ, उहाँहरूको पीडालाई पनि त सम्बोधन हुन्थ्यो। 2 अर्ब रुपियाँ पैसा बरु आह्वान गर्नुहोस्, सेयर माग्नुहोस्, जनताले दिन्छन् 2 अर्ब रुपियाँ पैसा, आह्वान गर्नुहोस्, तर गर्नुहोस्। होइन भने हजुरले अहिले जे कुरा गर्नुभयो यो भिडियोमा प्रष्ट बोल्यो। यो हुन त 18 सेकेन्डको भिडियोमा यसले गएर चाहिँ जज गर्यो भन्ने प्रश्न पनि आउन सक्छ, तर बोलेको प्रष्टै छ नि त। मैले यसको भावलाई पनि काटेको छुइनँ, यसको मर्मलाई पनि मारेको छैन। बोलेकै के हो भन्दाखेरि काठमाडौँको फोहोर व्यवस्थापन गर्न ठुलो कुरो होइन, 2 अर्ब रुपियाँ पैसा हो, 5 समथिङ मेगावाट बिजुली निकाल्न सकिन्छ भन्ने विषय उहाँको प्रष्ट विषय हो। अनि गरेको चाहिँ के त? अहिलेसम्म किन कुरियो? ल ठिक छ, हिजोका सरकारहरूले चाहिँ काम गर्न दिएनन् हामीलाई भन्ने हजुरको भाष्य हो भने त अब हजुर स्वयंले सिफारिस गरेको मान्छे प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ, हजुरको कानुनी सल्लाहकार गृहमन्त्री हुनुहुन्छ, अब गर्न पर्यो। होइन भने हजुर र त्यो हिजो हावाको के बिजुली निकाल्छु, सेटेलाइटबाट बिजुली बेच्छु भन्ने केपी शर्मा ओली र हजुरको भाष्यमा के फरक रहेर? एकजना तत्कालीन गृहमन्त्री हुन्थ्यो सायद रामबहादुर थापा बादल, उहाँले भन्नुहुन्थ्यो अन्तरिक्ष यातायातको विकास गर्ने, यसमा के फरक रहेर? माओवादीका नेतृत्वले त्यो 10 वर्षमा एसियाको त ठुलो धनी देश बनाउँछौँ बनाउँछौँ, 20 वर्षमा हामी विश्वका धनी देश बनाउँछौँ भनेका ती फोकट्या भाषण र हजुरले बोलेको कुरामा के फरक रहेर? अनि युवाहरूले एउटा साह्रै धेरै अपेक्षा गरेको मान्छेबाट पनि सिर्फ गफै मात्रै हुँदो रहेछ भनेर अब हामीले लिन पर्ने। मतलब हजुरहरू लगायतको नयाँ मान्छेहरूको उपस्थितिले दुईवटा सम्भावना देखिन्छ मेयर साहब, एउटा युवाहरू र ती प्रौढहरू बिचमा केही फरक हुँदैन भन्ने भाष्य सिर्जना गर्छ यदि हजुरहरू असफल हुनुभयो भने, यदि हजुरहरूले बोलेको कुरा पुरा गर्नु भएन भने यो चाहिँ कन्फर्म हो। होइन भने काम गरेर देखाउनु पर्यो। यदि त्यो भएन भने हजुरले माफ माग्नु पर्छ सार्वजनिक रूपमा। बोलेको के थियो? आज पनि काठमाडौँ फोहोर व्यवस्थापनको उसमा छ। मैले भर्खरै समाचार हेरेको थिएँ, समाचारको त्यो लिङ्क म माथि राखिदिन्छु, हेर्नु होला। काठमाडौँका जनतालाई आफ्नो घरको फोहोर सुरक्षित रूपमा घरमै राख्नु भन्ने अवस्था आएपछि त्यो 2 अरबको चाहिँ बिजुली निकाल्ने प्लान्ट खोइ यसै बोलिदिने, यत्तिकै बोलिदिने सबै। तपाईँ पनि त्यही ढ्याङको मुला हो, त्यही नेताहरू जस्तो हो। तपाईँबाट त ठुलो अपेक्षा राखेको थियो नि जनताले, होइन र? कि म गलत छु हौ, कि मैले सुन्न गलत गरेँ, कि यो भिडियोमा भनेको विषय र मैले यहाँ उठान गर्दै गरेको विषय फरक फरक विषय पर्यो। मेरो उद्देश्य प्रश्न गर्नु होइन, मेरो उद्देश्य सूचित गर्नु हो। मतलब बालेन शाहलाई प्रश्न मात्रै गरे होइन मैले, यो चाहिँ जनतालाई सूचित पनि गरे हो कि भोलि फेरि पनि यदि यो काम भयो भने त हृदयदेखि धन्यवाद, उहाँलाई हृदयदेखि धन्यवाद दिन्छु। मेरो राजधानी मेरो पनि राजधानी हो नि त। म काठमाडौँको स्थायी बासिन्दा नभए पनि राजधानी त मेरो पनि हो। विश्वको फोहोर सहरहरूको सूचीमा आउँदा दुःख मलाई पनि लाग्छ, मेरो राजधानी हो नि त, मेरो पनि राजधानी हो। है, त्यसो हुँदा यो प्रश्न मात्रै होइन, जनतालाई सूचित पनि गरे हो कि यदि यो काम हुँदैन भने यसले दुईवटा चाहिँ प्रश्न व्यापक रूपमा नेपाली राजनीतिमा उठाउँछ। एउटा प्रश्न भनेको युवाहरूले पनि केही गर्न सक्दैनन्, युवाहरू पनि त्यही पुराना मान्छेहरू जस्तै, प्रौढ मान्छेहरू जस्तो उत्साह हराएका, उमङ्ग हराएका, ऊर्जा हराएका मान्छेहरू जस्तो बोल्ने मात्रै हुन् भन्ने हुन्छ। र दोस्रो भनेको अब यदि कोही युवा पुस्ता राजनीतिमा पदार्पण गर्छ भने त्यसलाई पनि प्रश्न खडा गरिन्छ। उहाँहरूले यदि यो काम गर्न भएन भने, यदि कोही तपाईँहरूमध्ये कोही भोलि चाहिँ नेपाली राजनीतिको म शीर्ष नेतृत्वमा आएर चाहिँ देशलाई नेतृत्व लिन्छु भन्न खोज्नुभयो भने प्रश्न आउँछ। किन भन्दा हिजो पनि यस्तै भएको थियो, आज पनि आउने केटाहरू त्यस्तै त होलान् नि, केटकेटीहरू यस्तै हुन्छन्, युवाहरू यस्तै हुन्छन् भन्ने भाष्य सिर्जना हुन्छ हजुरहरूको कदमले। होइन भने 2 अर्बमा बिजुली निकाल्छु भनेर प्रश्न, ल 2 अर्ब छोडिदिनुहोस्, 10 अर्ब बनाउनुहोस्, कसैले प्रश्न गर्नेवाला होइन। बरु एक वर्ष कुनै फुटपाथ नउखाल्दा हुन्छ, बरु एक वर्ष कुनै त्यस्ता कुनै गाउँपालिकाहरूलाई एम्बुलेन्स नबाँड्दा हुन्छ, बरु एक वर्ष विद्यार्थीहरूलाई दिँदै गरेको छात्रवृत्ति काटिदिनुहोस्, कम गरिदिनुहोस्, बरु निःशुल्कतिर लाग्नुहोस्, तर यो काम गर्नुहोस्। किनभने यसले समग्र राष्ट्रको प्रतिष्ठालाई विश्व स्तरमा देखाएको छ मेयर साहब। त्यसो हुँदा म मेरो देशको राजधानी फोहोर सहरहरूमध्येको भएको देख्न चाहन्न। हजुरले भन्नुभएको छ पुरा गरिदिनुहोस्, कृपया पुरा गरिदिनुहोस्। धन्यवाद। र यो भिडियो हेरेर हजुरहरूलाई कस्तो लाग्यो, मन पर्यो भने एउटा लाइक गरिदिनुहोस्, एउटा कमेन्ट गरिदिनुहोस्, एउटा सेयर गरिदिनुहोस्, सब्सक्राइब गर्न नभुलिदिनुहोस्। हजुरहरूको हौसला, हजुरहरूको प्रेरणा, हजुरहरूको सल्लाह सुझावले मलाई नयाँ भिडियो बनाउन प्रेरणा मिल्छ। धन्यवाद। जय नेपाल। पशुपतिनाथले हामी सबैको कल्याण गरून्।